Welcome and नमस्कार। आजको यो विशेष श्रृङ्खलामा चाहिँ हामीले नयाँ लगानीकर्ताले बाहिर सेलका लागि चाहिँ कसरी सही निर्णय लिने अथवा कुन समयमा बाहिर सेलको लागि चाहिँ डिसिजन लिने भन्ने कुराहरूको जानकारी यो भिडियोमा दिन गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक र आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा छोड्न सक्नुहुन्छ भन्दै भिडियो अगाडि बढाउँ। र अनि टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने तपाईँले लगानीसूत्र.कमलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। लगानीसूत्र.कमको सब्सक्रिप्सन लिनको लागि मेरो प्रोमो कोड मार्केट टक युज गर्नुभयो भने तपाईँलाई 10% डिस्काउन्ट पनि छ भन्दै अब भिडियोमा अगाडि बढाउँ है त। अब सुरुमा चाहिँ धेरैजना लगानीकर्ताहरूको एउटा के माइन्डसेट हुन्छ भनेपछि 2 दिन 3 दिन कम्पनी बढ्ने बित्तिकै चाहिँ बाई गर्ने। अब एउटा त धेरैजनाले के गर्नुहुन्छ, 2-3 दिन कन्टिन्यू सर्किट लाग्यो अब चाहिँ बाई गर्न जानुपर्छ भनेर टुप्पो टुप्पोतिर बाई गर्ने र फेरितिर चाहिँ घटेको बेला चाहिँ सेल गरेर निस्किने। एउटा अर्को के छ भनेपछि गुड न्युजमा बाई गर्ने, यसको तल 40% बोनस आयो, 20% बोनस आयो त राइट सेयरको न्युज आयो अथवा के आयो भन्ने कुरामा चाहिँ यदि गुड न्युज आउँछ भने बाई गर्ने। तर त्यतिखेर चाहिँ कस्तो हुन्छ भने यदि साइडवेज मार्केट अथवा तपाईँको डाउन ट्रेन्डमा छ भने बोनस सेयर खाएपछि तपाईँको मार्केट प्राइस एडजस्ट भएर अझै तल गएको अवस्थाहरू धेरै छ। जस्तो एउटा उदाहरणको लागि हामी हाथवे कम्पनी हेर्छौँ। हाथवे कम्पनी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो लगभग एकदम अप ट्रेन्डमा थियो, 1700-1800देखि लिएर तल आउँदै लगभग के 1400-1500सम्म चाहिँ मार्केट बसिरहेको थियो होइन। र जब यसको चाहिँ बोनस सेयरको न्युज आयो, बोनस सेयरको न्युज आएपछि धेरैजनाहरूले चाहिँ यो विचार गरेन कहाँदेखि कम्पनी बढेको हो भने ला 15% बोनस आयो भने त्यसपछि यिनीहरू किन्न गएर अब यहाँ रेन्जदेखि 1280देखि चाहिँ प्राइस एडजस्ट भएर 1178मा चाहिँ सुरु भएको थियो। त्यसपछि चाहिँ किन्ने मान्छेहरूले चाहिँ घट्दै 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 यहाँ आयो भनेपछि जब जसले चाहिँ बोनस खानको लागि कम्पनी किने उनीहरूलाई चाहिँ अहिले घाटा छ, किनभने बोनस सेयर खातामा आउनु पनि टाइम लाग्छ र प्लस अलरेडी प्राइस एडजस्ट भइसक्यो है। यो कुराहरूबाट हामीले कसरी ट्याकल गर्ने, कसरी बच्ने भन्ने कुराहरू हो। र यो किन गुड न्युज आएपछि मार्केट घट्छ अथवा गुड न्युज आएपछि कुन स्टकहरू घट्छ भन्ने कुराहरूमा चाहिँ यो गुड न्युज आउनुभन्दा अगाडि नै बजारमा ठुलो लगानीकर्तालाई पहिले थाहा हुन्छ, उनीहरूको आफ्नो मान्छे बोर्ड मेम्बरमा हुन्छ अथवा इनसाइडर ट्रेडिङहरू गरेर कसरी हुन्छ, उनीहरूले चाहिँ भित्रबाट न्युजहरू निकालेर हुन्छ कि के कस्तो तरिकाले उनीहरूले चाहिँ पहिले मार्केटमा चाहिँ बढाइसकेको हुन्छ। त्यो यहाँ नेपालमा होइन अरू ठाउँमा पनि त्यस्तो हुन्छ होइन, र त्यो सामान्य कुरा पनि हो सेयर बजारमा चाहिँ। अब त्यस्तो बेलामा चाहिँ अब हामीले किनेपछि बजार घट्ने हुन्छ, हामीले सोच्छौँ यार यत्रो राम्रो गुड न्युज थियो, बोनस भएपछि त बढ्नुपर्ने हो भने, तर बढ्दैन त घटिदिन्छ। त्यसको कारण भनेको चाहिँ अलरेडी पहिले बढिसकेको हुन्छ। त्यही भएर हामीले चाहिँ कुनै पनि कम्पनी गुड न्युजमा किन्दैछौँ भने त्यसको प्रिभियस हिस्ट्री चाहिँ चार्ट चाहिँ हेरिहालौँ, कम्तीमा 2 महिना 3 महिना 6 महिनाको चार्ट चाहिँ हेरौँ है। 6 महिना अगाडिसम्म चाहिँ कस्तो त्यसले पर्फर्म गरेको छ, यदि अलरेडी अप ट्रेन्डमा छ भने त्यहाँनिर चाहिँ होसियार हुनु पऱ्यो। अब अर्को जस्तो एउटा एनआरएनको पनि हेरौँ है। एनआरएन तपाईँको अहिले चाहिँ 40% बोनस दियो र 2% क्यास भने 42% बोनस त धेरै ह्युज एमाउन्टको बोनस हो नि त होइन। अब त्यसको अवस्था पछि त मार्केट कहाँ पुग्नुपर्ने हो? ल यहाँ हेर्नु त, योभन्दा अगाडि 2500 पुगेको थियो होइन। प्राइस एडजस्ट जब चाहिँ बोनसको न्युज लगभग यो ठाउँमा थियो, बोनसको न्युज आएदेखि कन्टिन्यू कन्टिन्यू घट्दै गयो। 42% बोनसको न्युजले घट्छ भनेपछि हामीले के बुझ्नु पऱ्यो, अझ पनि घट्न सक्ने सम्भावना छ। किन? अलरेडी यहाँ बढिसकेको छ, हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ भने अलरेडी यहाँदेखि बढिसकेको छ है। यहाँ हेर्नुहोस् त यो टुप्पा। त्यही भएर कहिले पनि ठुला खेलाडीहरूले चाहिँ ब्याड न्युजमा बाई गर्ने र गुड न्युजमा सेल गर्ने। यदि कुनै कम्पनीको गुड न्युज आउँदैछ भनेपछि त्यसमा चाहिँ अलरेडी चार्ट त्यो बढिसकेको छ भने त्यो न्युज भनेको ल्याइएको हाम्रो लागि किन हो, नयाँ रिटेलरलाई फसाउनुको लागि अथवा सेल गर्नको लागि। त्यही भएर चाहिँ एकदम राम्रो न्युज आयो बाई गर्न जानुपर्छ भन्दै चाहिँ बाई गर्न जानु त्यति उचित हुँदैन। यदि अप ट्रेन्डमा छ भने ठिकै पनि हुन्छ त्यसले चाहिँ है, तर नत्र डाउन ट्रेन्ड साइडवेज मार्केटमा चाहिँ तपाईँको म्याक्सिमम् कम्पनीहरू चाहिँ मैले देखाउँछु है, अरू कम्पनी पनि देखाउँछु, जसमा चाहिँ प्राइस एडजस्ट पछि त्यो प्राइसमा पुगेकै छैन, जुन एरियामा चाहिँ प्राइस एडजस्ट भयो लगभग त्यो एरियामा पुगेको छैन है। त्यो उनीहरूलाई चाहिँ घाटा मात्रै भएको छ। यो रेन्जदेखि मान्छेले किन्न थाल्यो होला जब मार्केट बढ्यो, अब चाहिँ के अरे 42% बोनस आयो भने किन्न थालेको मान्छेहरू त यहाँ आएर 1900सम्म आयो, 1900देखि फेरि प्राइस एडजस्ट भएर 1400 समथिङमा खोलेपछि अहिले 1500 बल्ल पुगेको छ होइन। अब योभन्दा चाहिँ हामीले के गर्ने भने चाहिँ जुन कम्पनीहरू राम्रो एकुमुलेट भएछ त्यो कम्पनीहरू चाहिँ बाई अथवा सेल गर्ने। अर्को कुरा 2 दिन 3 दिन सर्किट लागेको कम्पनीहरू चाहिँ बाई गर्न जानुहुन्छ धेरैजना साथीहरूले चाहिँ, त्यो पनि एकदम अब होसियार हुनुपर्ने अवस्था हुन्छ। जस्तो अब अहिले हेरौँ है, अब अहिले एउटा कम्पनी चाहिँ तपाईँले नारायण डेभलपमेन्ट, यो नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड है। अब यसको जम्मा 7 लाख किता पब्लिक सेयर हो, त्यही भएर यस्तो बढिसकेको छ होइन। यहाँदेखि चाहिँ यहाँ ल यहाँ पुगिसकेको छ, ल हेर्न सक्नुहुन्छ यसको चाहिँ। अब यति बढिसक्यो कम्पनी, अब बाई गर्न जाने हो भने त यसमा चाहिँ के हुन्छ, धेरैजनाले के भन्छ, ए यहाँदेखि पुगिसक्यो अब त यहाँ किन्न छुट्यो, यहाँ किन्न छुट्यो, ला अब त माथि गयो भनेर हतार हतारमा चाहिँ डरको र लोभको कारणले यहाँ माथि किन्नुहुन्छ र त्यही भएर फस्नुहुन्छ। त्यही भएर चाहिँ म नयाँ लगानीकर्तालाई के भन्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ कम्तीमा पनि ट्रेन्ड आइडेन्टिफाई गर्नु, कुन ट्रेन्डमा छ, अप ट्रेन्डमा हो या डाउन ट्रेन्डमा हो होइन। कुनै पनि कम्पनीले अब यो रेन्जमा हेर्नुहोस् है, यो एनएबिबिसीले यो रेन्जमा किन्ने मौका नदिएको हो र 300को वेरिफेरीमा लगभग यो कम्पनी कति समय बस्यो, झन्डै हेर्न सक्नुहुन्छ एक वर्षसम्म चाहिँ लगभग लगभग 300को बेरीफेरीमा थियो। ठुला लगानीकर्ताले यस्तो रेन्जमा किनेर यो साइडमा किनेर अनि मजाले उनीहरू चाहिँ बुलको मजा लिने हो होइन। अनि हामीहरूले चाहिँ यस्तो माथि माथि किनेर चाहिँ बियरमा बेच्ने काम गर्छौँ। त्यही भएर चाहिँ कुनै पनि लगानीकर्ताहरूले जब एउटा स्टक बाई गर्नु छ भने कम्तीमा पनि त्यसको पुरानो सेटअप कता छ, के छ होइन, अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ। अब यसलाई चाहिँ बाई गर्नाले कम्तीमा पनि यो सपोर्टमा नआएसम्म बाई गर्नु त्यति राम्रो हुँदैन है। धेरैजना लगानीकर्ताहरूले एकुमुलेट भएको अथवा डिस्ट्रिब्युसन भएको स्टकहरू थाहा पाउनु हुँदैन। त्यसको लागि चाहिँ हाम्रो यो लगानीस्रोत.com एउटा अप्सन राखिदिएको छ। यहाँनिर चाहिँ accumulated distribution peak and through भन्ने स्टक छ। यसमा चाहिँ तपाईँले कुन कुन सेक्टरबाट चाहिँ कस्तो कस्तो कम्पनी छ होइन, त्यो कम्पनीहरूमा चाहिँ जस्तो मानौँ अहिले म यहाँ सेक्टरमा गएँ, अब होटल एन्ड टुरिज्ममा गएँ र यहाँनिर चाहिँ एकुमुलेट भइरहेको स्टकहरू आउँछ, 5-6वटा स्टकहरू कति छ जुन छ सबै आयो होइन। र यिनीहरूलाई चाहिँ चार्टमा एनालाइसिस गर्ने। यदि हाम्रो चाहिँ हामीले हेरेको जस्तो सिजिएच छ, सिजिएच हेरौँ है, अब सिजिएच ल यस्तो छ, यस्तो स्टकहरू यो चाहिँ मैले चार्टको लागि मात्र देखाइरहेको छु, यो बाई सेल गर्नुहोस् चाहिँ भने होइन, यो चाहिँ है यो चार्टमा देखाइरहेको मात्र हो। एकुमुलेट भएपछि कस्तो अवस्थामा डिस्ट्रिब्युसन भइरहेको हुन्छ र कुन अवस्थामा ठुलो लगानीकर्ताले किन्छन्, कुन अवस्थामा साना लगानीकर्ताहरूले चाहिँ किन्ने भने। अब यो हेर्नुहोस् है, अब यस्तो एउटा राम्रो एकुमुलेट भइरहेको छैन। अब धेरैजनालाई यस्तो स्टक बाई गर्नुहोस् भन्यो भने के भन्नुहुन्छ भने ला यो त अब कहिले सर्किट लाग्ला होइन, हामीलाई त सर्किट लाग्ने स्टक चाहियो भन्दाखेरि चाहिँ धेरैजना फस्ने कारण के हो, सर्किट लाग्ने स्टक खोज्दा। किनभने बजारमा सधैँ सर्किट लाग्ने स्टकहरू पाइँदैन, ठुला लगानीकर्ताहरूले सर्किट लाग्ने स्टक कहिले खोज्दैन, उनीहरूले चाहिँ एकदम तल्लो रेन्जमा घटेको बेला बाई गर्ने हो र माथिल्लो रेन्जमा जब सर्किट लाग्न थाल्छ उनीहरू बेचेर निस्किने हो होइन। अब यहाँ यो अवस्थामा एकदम एकुमुलेट भइरहेको छ, यहाँ देखिन्छ होइन। जस्तो यो एरियामा राम्रो एकुमुलेट भयो, ठुला लगानीकर्ताले यो एरियामा किन्छन् र साना लगानीकर्ताहरूले यो एरियामा किन्छन् होइन। फेरि ठुला लगानीकर्ताले यो एरियामा किन्छन्, फेरि साना लगानीकर्ताहरूले यो एरियामा किन्छन् अनि यता बेच्छन् र उनीहरू फेरि यतातिर चाहिँ ठुलो लगानीकर्ताहरूले किन्छन्। त्यही भएर हामीले चाहिँ ठुलो लगानीकर्ताहरूको इन्ट्री पोइन्ट, एक्जिट पोइन्टहरू पत्ता लगाउनुको लागि के गर्नु पऱ्यो, पहिला चार्ट हेर्न सिक्नु पऱ्यो। टेक्निकल एनालाइसिस सिक्नु एकदम जरुरी छ। टेक्निकल एनालाइसिस भनेको तपाईँको ठुला अथवा साना लगानीकर्ताहरूले टिएमएसमा के गरे, उनीहरूले बाई गरे कि सेल गरे, एकुमुलेट गरे, त्यो चाहिँ टिएमएसमा प्रतिबिम्ब देखाउने हो। त्यो कुराहरूको लागि चाहिँ हामीले टेक्निकल एनालाइसिस सिक्नुपर्छ है। मेरो केही प्रिभियस भिडियोहरू पनि मैले अब टेक्निकल एनालाइसिसको बारेमा केही भिडियो बनाएको छु, त्यो भिडियोहरू पनि गएर चेकआउट गर्न सक्नुहुन्छ। र अब यसमा चाहिँ हेर्दाखेरि चाहिँ कुनै पनि स्टकहरू होइन जब बढ्छ अथवा घट्छ त्योभन्दा अगाडि एक खाले प्याटर्न पनि देखिन्छ। र एउटा कुरा म तपाईँलाई के देखाउँछु भने चाहिँ मान्छेहरूले जब भन्छ नि होइन, अब यो भोल्युम सम्बन्धी अथवा एउटा बिग मिथ हो कि अथवा के अब नबुझेको हो, नबुझाउन सकेको हो, मान्छेहरूले के भन्छ जब एकदम ठुलो भोल्युमसहित घटेको छ अब चाहिँ बजार तल जान्छ भन्छ, त्यो होइन। जब ठुलो भोल्युमसहित कुनै पनि स्टक घट्छ त्यसपछि चाहिँ अर्को दिन या एक दुई दिनमा चाहिँ बाउन्स ब्याक हुन्छ। तर भोल्युम बजार घट्दै गर्दा भोल्युम आउँदैन भने त्यो चाहिँ अझै घट्न सक्ने सङ्केत हो, किनभने बजार घट्दा पनि मान्छेहरूले किनिरहेको छैन होइन। यो कुरा चाहिँ बुझ्नुपर्छ। अब धेरैजनाले के भन्छन्, ए भोल्युमसहित बजार घट्यो अब चाहिँ गाह्रो छ, अथवा भोल्युमसहित बढ्यो। भोल्युमसहित बढ्नु भनेको चाहिँ सेलर पनि बढिन्छ, जस्तो यहाँनिर भोल्युमसहित बढ्यो त होइन, तर त्यसपछि बजार घट्यो। यहाँनिर हेर्नुहोस् भोल्युमसहित एक दिन घटेको थियो नि, भोल्युमसहित घटेको अर्को दुई दिनपछि त बजार बढ्यो नि। त्यो कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ, भोल्युमसहित बढेको अथवा घटेको कुन अवस्थामा छ। अब धेरै जस्ता के भन्छ भोल्युमसहित बढ्यो, अब चाहिँ यो रेसिस्टेन्टमा त भोल्युमसहित ब्रेकआउट दिएको छ, त्यो ब्रेकआउट हो या अथवा त्यसमा चाहिँ डिस्ट्रिब्युसन भएको त्यो कुरा बुझ्नुपर्छ होइन। त्यही भएर चाहिँ अब हामीले एकुमुलेटर डिस्ट्रिब्युसन हेर्ने र पब्लिक सेयर कति छ त त्यसको है, पब्लिक सेयर धेरै छ अथवा थोरै छ, अति थोरै छ भने पनि माथि बढ्दाखेरि त्यो हिसाबले घट्न सक्ने सम्भावना हुन्छ। ठुला लगानीकर्ताहरूले चाहिँ मिड क्याप रेन्जहरूको स्टकहरू चाहिँ बढी चलाउँछन् उनीहरूले है। उनीहरूले चाहिँ कस्तो गर्छन् भने एक दुई महिना मजाले एकुमुलेट गर्ने र आरामले त्यसलाई माथि ल्याएर डबल त्रिपल चौबलमा बेच्नलाई उनीहरूलाई सजिलो हुन्छ। 200-300को स्टक 1000-1200 पुर्याउन सक्छन्। तर सानो स्टकहरूमा चाहिँ कस्तो हुन्छ भने 2-3 दिन बढ्छ, त्यसपछि फेरि घट्न थाल्ने सम्भावना हुन्छ। बढ्न थाल्यो भने धेरै माथि गइदिन्छ र घट्न थाल्यो भने धेरै तल आउँछ। तर मिड क्याप रेन्जको कम्पनीहरू चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोमा राख्नुभयो भने धेरै माथि पनि जाने बेलामा चाहिँ लगभग 15-20% बढेर गेन दिन्छ भने घट्ने बेला पनि त्यही हिसाबको 2, 5, 5, 7, 5, 7%मा तपाईँलाई चाहिँ बेच्ने मौका पनि दिन्छ होइन। र अर्को फन्डामेन्टल पनि थोरै बेटर भएको स्टकहरू चाहिँ ठुला खेलाडीहरूले हेर्छन्। हामीले पनि त्यसरी नै ठुला खेलाडी जसरी नै एकुमुलेट भएर बसेको र फन्डामेन्टल पनि राम्रो भएको स्टकहरू चाहिँ हेरौँ है। अर्को एउटा कुरा कस्तो छ भने चाहिँ फेयर एन्ड ग्रिडले पनि मार्केटमा धेरै ठुलो प्रभाव पार्छ। हामीले चाहिँ यदि बजारमा चाहिँ जब अब यो स्टक छुट्छ होइन, यो चाहिँ ल हामीले चाहिँ यतिमा किन्न भ्याएन, यो छुट्छ भन्ने डरले किन्छौँ, त्यसपछि त्यसमा चाहिँ फसिने सम्भावना धेरै हुन्छ। हामीले चाहिँ यसलाई एउटा स्टक छुट्यो भन्दैमा हतार हतारमा त्यो स्टक बाई गर्न जाने होइन, अर्को फेरि पालो आउँछ भनेर कुर्न सक्नुपर्छ। र ठुला लगानीकर्ताहरूले जस्तै हामीले चाहिँ एउटा अनुशासित भएर चाहिँ बजारमा कारोबार गर्नुपर्छ, एकुमुलेट भएको स्टकहरू छान्नुपर्छ, डिस्ट्रिब्युसनमा पर्ने अवस्थाहरूमा चाहिँ जानु हुँदैन भनेर चाहिँ जानकारी दिन चाहे। र भोल्युमको अवस्थामा चाहिँ अब कसैले पनि नझुक्किनु होला, भोल्युमसहित बढ्यो भनेर अर्को दिन चाहिँ बढ्छ नै भन्ने कुराहरू हुँदैन। भोल्युमसहित घट्यो भन्दैमा अब चाहिँ बजार धेरै घट्ने भन्ने हुँदैन, बरु बिस्तारै थोरै भोल्युममा बढिरहेछ भने बजार लामो समय बढ्छ र थोरै भोल्युममा घटिरहेछ भने बजार धेरै घट्छ है।
कुनै पनि अवस्थामा जस्तो हाम्रो कुनै पनि स्टकमा हेर्नुहोस्, एक दिन जुन दिन भोल्युमसहित घट्छ त्यसको अर्को दिन नै बाउन्स ब्याक भइरहन्छ प्रायः जस्तो। त्यही भएर चाहिँ यो कुराहरू भोल्युम सम्बन्धी कुराहरू पनि नझुक्किने होला। र एउटा जसरी कुनै पनि कम्पनी बढ्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा प्याटर्न बनाउँछ बजारले, जहिले पनि बढ्दाखेरि यो प्याटर्नहरू फलो गर्नुहोस्। एउटा यस्तो डब्लु प्याटर्न देखिन्छ भने बजार थोरै माथि जाने सम्भावना रहन्छ होइन। र बजारमा चाहिँ एम प्याटर्न भनेको हायर हाई बनिरहेछ र अर्को हाई चाहिँ पुरानो हाईभन्दा तल आयो, यसलाई चाहिँ एम प्याटर्न भन्छ। जस्तो यहाँनिर एउटा बजार बढ्दै यो रेमा पुग्यो र जब अर्को टप चाहिँ योभन्दा तलबाटै आयो भने यो चाहिँ बजार घट्न सक्ने सम्भावना हुन्छ। र बजार यसरी घट्दै गरेको बजार चाहिँ जब यो लोबाट माथि फर्क्यो र अर्को लो तल बनाउनु त योभन्दा नै माथि गयो होइन, यो चाहिँ एम प्याटर्न बन्छ। यो चाहिँ एउटा रिभर्सल प्याटर्न हो। यो रिभर्सल प्याटर्न चाहिँ विचार गर्नु होला। बजारको टुप्पोमा बन्छ भने बजार घटाउँछ रिभर्सल प्याटर्नले, र बजारको फेदमा बन्छ भने यो प्याटर्नले चाहिँ बजार बढाउँछ भनेर चाहिँ बुझिन्छ होइन। सबै स्टकहरूमा तपाईँले यो कुरा यसमा मात्र होइन, अरू ठाउँहरूमा पनि तपाईँले चाहिँ चार्टमा लाएर हेर्न सक्नुहुन्छ त्यो बजारमा त्यस्तो अवस्था भएको छ कि छैन भनेर। त्यही भएर कुनै पनि ब्रेकआउट स्ट्राटेजीमा चाहिँ अथवा ट्रेन्ड रिभर्सल भएको बेलामा चाहिँ हामीले स्टकहरू छान्नुपर्छ। ट्रेन्ड रिभर्सल कहिले हो? त्यो फेरि यस्तो हुन्छ, धेरैजना साथीहरूले चाहिँ दिनकै आज कुन बाई गर्ने अथवा भोलि कुन बाई गर्ने भन्ने सोचिराख्नुहुन्छ। बजारमा जहिले किन्ने मौका हुँदैन। कुनै पनि स्टकमा 1 महिना, 2 महिना, 3 महिनामा एक दुईचोटि मौका दिन्छ कुनै पनि स्टकले किन्ने होइन। हरेक स्टकले जहिले मौका दिएको हुँदैन। जस्तो अब मानौ यो अब यहाँनिर अहिले भर्खरै मैले एम भनेको थिएँ, जस्तो यो एम ल हेर्नुहोस् त, यहाँनिर माथि गयो र तल आउँदाखेरि चाहिँ यो तल्लोभन्दा पनि तल आयो नि त, त्यसपछि बजार घटेर आयो। र यहाँनिर कस्तो देखियो, डाउन ट्रेन्डमा थियो, माथि गयो, तर तल आउँदा योभन्दा नै माथि गयो भने रिभर्सल देखियो। यहाँनिर रिभर्सल देखिएपछि बजार माथि बढ्यो होइन। यहाँबाट ट्रेन्ड रिभर्सल देखिने बजार घट्यो। यो कुराहरू चाहिँ एकदम रिभर्सल चाहिँ जहिले हेर्नुपर्छ। रिभर्सल हेरेर तपाईँले कारोबार गर्नुभयो भने तपाईँलाई चाहिँ लसभन्दा प्रफिट हुने सम्भावना बढी छ। यहाँनिर पनि त्यस्तो खाले अरू ठाउँमा पनि हेर्न सक्नुहुन्छ, यो प्याटर्नहरू लगभग प्रायः ठाउँमा भेट्न सकिन्छ होइन। त्यही भएर तपाईँहरूले चाहिँ ट्रेन्ड रिभर्सलको चाहिँ जुन थ्योरी छ यसलाई चाहिँ एकदम विचार गरेर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु। र भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र यदि तपाईँलाई च्यानल के अरे मेरो भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि र साथीहरूमा सेयर पनि गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।